ल, एउटा कुरा सोचौँ त, हाम्रो जीवनको खास उद्देश्य के होला? आज हामी स्टिभ च्यान्डलरको प्रेरणादायी विचारहरूको आधारमा आफ्नो साँचो जीवनको उद्देश्य कसरी पत्ता लगाउन सकिन्छ भन्ने बारेमा कुरा गर्दैछौँ। यो यात्राले हामीलाई आफ्नो भित्री आवाज सुन्न र त्यसलाई पछ्याउन मात्रै होइन, जीवनलाई एउटा बिल्कुलै नयाँ नजरले हेर्न पनि मद्दत गर्नेछ।
सुरुवात नै एउटा यस्तो प्रश्नबाट गरौँ जसले सायद हामीलाई भित्रैसम्म हल्लाइदिन्छ। के कसैलाई मृत्युको सोचले सताउँछ? यो केवल एउटा डर मात्रै होइन, यो हाम्रो जीवनले मागेको एउटा जवाफ पनि हुन सक्छ। हो, यो डरको पछाडि निकै गहिरो अर्थ लुकेको छ। डेभिड भिस्कटको यो भनाइले मृत्युको डरलाई हाम्रो नबाचेको जीवनसँग सिधै जोडिदिन्छ। उहाँ के भन्नुहुन्छ भने, हामी वास्तवमा मृत्युसँग डराउँदैनौँ, हामी त त्यो जीवन जिउन नपाएकोमा डराउँछौँ जुन हाम्रो लागि बनेको थियो। यसले यो खोजको महत्त्वलाई झनै बढाउँछ। आफ्नो साँचो जीवन नबाँच्नु नै सबैभन्दा ठूलो डर रहेछ।
त्यसो भए यो उद्देश्य खोज्ने यात्रा सुरु कहाँबाट गर्ने त? यसको जवाफ कुनै ठूलो जटिल सूत्रमा छैन, बरु एउटा एकदमै सरल तर शक्तिशाली प्रश्नमा लुकेको छ, जसलाई हामी आनन्दको प्रश्न भन्न सक्छौँ।
आफ्नो आनन्दलाई पछ्याउनुहोस् भन्ने कुरा सुन्दा अलिकति स्वार्थी जस्तो लाग्न सक्छ, होइन र? तर यसको असली अर्थ त्यो होइन। यसको मतलब ती कामहरू खोज्नु हो जसले हामीलाई भित्रैदेखि खुसी दिन्छन्, किनकि त्यहीँबाट त हामीले अरूको जीवनमा सबैभन्दा ठूलो योगदान दिन सक्छौँ। हो, यही हो त्यो केन्द्रीय प्रश्न जसले हाम्रो आत्मखोजको यात्रामा कम्पासको काम गर्छ। एकछिन आँखा चिम्लेर सोचौँ त, त्यस्तो कुन काम हो जसले समय बिर्साइदिन्छ र ऊर्जाले भरिदिन्छ? हो, यसको जवाफले नै हामीलाई सही दिशा देखाउँछ।
अब सिद्धान्तको कुरा मात्रै होइन, एउटा वास्तविक कथा सुनौ। लेखक स्टिभ च्यान्डलरले यही प्रश्नलाई आफ्नो जीवनमा कसरी लागू गरे त? यो कथाले हामीलाई देखाउँछ कि यो सिद्धान्त व्यवहारमा कति शक्तिशाली हुन सक्छ।
बाहिरबाट हेर्दा त लेखकको जिन्दगी गजबकै थियो। उनी एक क्रिएटिभ डाइरेक्टर थिए, पैसा पनि राम्रै कमाइरहेका थिए। तर भित्रभित्रै उनलाई आफ्नो जीवन एकदमै अधुरो र खोक्रो महसुस हुन्थ्यो। अनि यही खोक्रोपनले उनको मृत्युको डरलाई झनै बढाएको थियो। अनि यही बेला अनाइस निनको एउटा भनाइले उनको मनमा झट्का दियो। उनले तब बुझे कि उनको जीवनमा गहिराईको कमी थियो। यही नै उनको डरको मुख्य कारण थियो। उनी त सतहमा मात्रै बाँचिरहेका थिए। त्यसपछि त हप्तौंसम्म उनले आफैलाई एउटै प्रश्न सोधिरहे, आखिर के कुराले मलाई खुसी बनाउँछ? सुरुमा त जवाब पाउन एकदमै गाह्रो भयो, तर उनले हार मानेनन्। कहिलेकाहीँ जवाफ तुरन्तै आउँदैन, तर निरन्तर प्रश्न गरिरहँदा नै बाटो खुल्छ।
र अन्तमा जवाफ आयो। तर अचम्मको कुरा के भयो भने जवाफ अहिलेबाट आएन, आयो विगतबाट। 10 वर्ष पहिलेको एउटा घटना उनको दिमागमा ताजा भएर आयो र त्यसले उनलाई आफ्नो साँचो खुसी के हो भनेर झर्लङ्गै देखाइदियो।
यो कुनै सामान्य याद थिएन। उनी ज्वरोले ग्रस्त थिए, तर जब दुर्व्यसनबाट मुक्तिको बारेमा बोल्न थाले, उनको आत्मचेतना नै हरायो र रचनात्मकताले उडान लियो। दर्शकहरूले उठेर ताली बजाए र त्यसपछि घण्टौंसम्म उनले जुन गहिरो अवर्णनीय आनन्द महसुस गरे, त्यसले उनलाई देखायो कि उनको आत्माले वास्तवमा के खोजिरहेको थियो।
ल, जवाफ त पाइयो, अब के त? ज्ञान पाउनु मात्रै काफी हुँदैन, त्यसलाई काममा उतार्नु पर्यो। यो नै सबैभन्दा महत्त्वपूर्ण कदम हो।
लेखकले आफ्नो जीवनलाई नयाँ उद्देश्यसँग मिलाउन तुरन्तै कदम चाले। उनले कुनै सही अवसर कुरेर बसेनन्, बरु आफैले अवसर बनाए। मानिसहरूलाई सिकाउनको लागि एउटा निशुल्क साप्ताहिक कार्यशाला सुरु गरे। र यहाँबाट हामीले सिक्नुपर्ने सबैभन्दा ठूलो पाठ यही हो, आफ्नो उद्देश्य पूरा गर्नको लागि जागिरै छोड्नुपर्छ वा सही समय कुर्नुपर्छ भन्ने छैन। हामी जहाँ छौँ, जे गर्दैछौँ, त्यहीबाट आफ्नो खुसीको काम आजै अहिल्यै सुरु गर्न सकिन्छ।
अब अन्तिम र सायद सबैभन्दा अचम्म लाग्दो पाठ, खुसीको वास्तविक भूमिका के हो? हामीले सोचेको भन्दा यो ठिक उल्टो हुन सक्छ। यो सफलताको परिणाम होइन, यो त सफलताको इन्जिन हो।
हामीमध्ये धेरैलाई के लाग्छ, जब हामी सफल हुन्छौँ तब खुसी हुनेछौँ, तर वास्तविकता ठिक उल्टो छ। जब हामी खुसी हुन्छौँ तब सफलता आफै पछि लाग्छ। खुसी भनेको परिणाम होइन, यो त सफलताको इन्जिन हो।
विश्वास लागेन? ल, एउटा ठोस उदाहरण हेरौँ। अध्ययनहरूले के देखाउँछ भने खुसी सेल्सम्यानहरूले दुखी सेल्सम्यानहरूको तुलनामा दोब्बरभन्दा बढी बिक्री गर्छन्।
सोच्नुहोस् त, उनीहरू धेरै पैसा कमाएर खुसी भएका होइनन्। उनीहरू पहिले नै खुसी थिए र त्यही खुसीले उनीहरूलाई सफल बनायो।
जेडी स्यालेन्जरको यो भनाइले यसलाई कति सुन्दर ढङ्गले सारांशित गर्छ। यो खुसी शक्तिशाली चिज हो। हो, साँचो खुसीबाट आउने ऊर्जा र शक्ति अतुलनीय हुन्छ। यसले हाम्रो हरेक काममा अद्भुत ऊर्जा र प्रभाव बढ्छ।
अन्तमा फेरि त्यही सुरुवाती प्रश्नमा फर्कौं। आफ्नो जीवनको अन्त्यमा के हामीले भन्न सक्नेछौँ कि हामीले आफ्नो साँचो जीवन जियौं? यो प्रश्नको जवाब कुनै ठूलो निर्णयमा होइन, बरु हाम्रो हरेक दिनको ससाना छनौटहरूमा लुकेको छ।